चस्मा लाउनेलाई लाजले घोप्टोको घोप्टै पऱ्यो। उता रामजी खाँडलाई बिचराको तालु खुइदिइसक्यो। अब केटी मान्छेले हेर्लान् भन्ने छैन, केटाले हेर्छन्। कुन चाहिँ केटा होला रामजी खाँडलाई हेर्ने? हात उठाउँ त ल। आमाले त मैले हेरिसकेँ नि, यो बुढीलाई मैले अघि हेरिसकेँ, त्यही भएर बुढो भएर आएको। म त खतरा गाएको नि, रामजी खाँडभन्दा खतरा गाएको म। शशिकलालाई चाहिँ उताबाट पछाडिबाट दाइ गर्नु रे, खै यिनलाई के मजा आउँछ मैले यस्तो गर्दा कुनै थाहा भएन। म त खतरा गीत गाउने मान्छे। हे क्याम्पस पढ्न आउने, सुन्नुभयो? सुने? ल सँगै गाउँ है। हे क्याम्पस पढ्न आउने, ल होइन, त्यो गीत मैले बनाएको छु। त्यो गीत मैले बनाएको छु। पिएम साहबबाट कता गए? मान्छे धेरै ह्यान्डसम, खतरा मान्छे, खतरा बोल्ने, कालो चस्मा लाउने ह्यान्डसम मान्छे, तर अनुहार चाहिँ ठ्याक्कै बाख्राकै अनुहार पऱ्यो। त्यो गीत मैले बनाएको छु। त्यो गीतको यस्तो बनाएको छु त्यो गीत। हे कति टोर टुर गरे हो, पछाडि आउनु पर्यो। हे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले भुइँमा लडाउने, खुट्टा चढाउने। के ह्या गरे नि, किताब भुइँमा लडाउने, बेन्चमा खुट्टा चढाउने पो भनेको, त्यसै ह्या खतरा गाएको म। यता यो क्यामराम्यान दाइलाई। आज भोलिको केटी मान्छेको जहिले पनि ओठको ओठ हुन्छ नि, बाहिर निस्किएको देख्छु मैले साँच्चै। यता पनि सबैतिर बाहिर। केले बिगारेको थाहा छ? सेल्फीले बिगारेको। सेल्फी हान्दा मरिजाउँ ल, कुनै पनि फोटो हेर्नुहोस्, योभन्दा अर्को फोटो पाइँदैन। त्यही भएर अनुहारै सुँगुरको जस्तो भइसक्यो। नाचौली नाचो नछेरौली फेरि यो डायरिया भयो मान्छे। यो आजभोलि के छ भने अघि पिएम दाइले मलाई के भन्दै हुनुहुन्थ्यो, अब आउँदै हुनुहुन्छ मनिष खाँड गएर पेट मिच्ची मिच्ची हँसाउनु अरे। मैले पेट मिच्दैन, पेट आफैले मिच्नुपर्छ। तपाईँले यत्रो जनाको पेट मिच्न लायो भने मेरो साध्य हुन्छ? हुँदैन नि, तपाईँ आफै मिच्नु होला। म खतरा गीत गाउने मान्छे। रामजी खाँडको घरमा दोहोरी चल्यो अरे क्या एउटा। होइन, रामजी खाँडको घरमा त दोहोरी चल्दैन चल्दैन, त फुल फुलेर पहेँलै भयो भनेर चल्छ। पिएम सापकोटाको घरमा दोहोरी चल्यो अरे। पिएम सापकोटाको बुढी र पिएम सापकोटाको छोरीको दोहोरी चलेछ। दोहोरी कस्तो चल्यो भने, दोहोरीमा के भन्दै रहेछन् छोरीले, हे रुन्छौ आमा धरधरी जहिले नि, साँचो कुरा भन्दिनौ कहिले नि, भन्नु नभएको आमा हाम्रो बाले सुत्ने बेला जाङ्गे नलाएको भन्दो रहेछ। छोरी पनि के कम, छोरीले त्यस्तो भनेपछि आमा पनि के कम। आखिर यत्रो कलाकारको श्रीमतीले कान थुनेर बसेका छन्, ठिकै छ। यस्तो कलाकारको श्रीमतीले दोहोरी कसरी नगाउने, उनले पनि फ्याट्टै फर्काइदिइहालिन्। हे नानी तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी छोरी लेखा जुङ्गा परेर होला जाङ्गे नलाएको रे। अनि त्यसपछि त पिएम सापकोटाले सुनेको ठाउँको ठाउँ डङरङ्गे। एउटा गोतामे भन्ने पनि थिए, कता गए हाम्रो चेतन गोतामे? ए यतापट्टि हाम्रो सुरज भाइ पनि बसेको रहेछ। यो भाइको पहिलोचोटि मैले भिडियो हेरेँ, नाङ्गै देखेँ भाइ। Baby doll baby doll baby doll गर्दै उठ्दो रहेछ। राम्रो मान्छे, खतरा मान्छे। के छ, ठिक छ? खाना खायो? सासीलाई ठिक छ? घरमा छैन सासी? होला त चार पाँचवटा। पहिला रावणको, यो भाइलाई भनेर एउटा, पहिला रावणको 10वटा टाउको 20वटा आँखा हुन्थ्यो। ऊ यहाँ आमालाई थाहा छ, हो आमा? हामीलाई पनि थाहा छ। पहिला रावणको 10वटा टाउको 20वटा आँखा हुन्थ्यो, तर नजर भने रावणको सिर्फ सीतामाथि हुन्थ्यो, हो कि होइन? तर आजकलको केटाहरूको के छ थाहा छ? एउटा टाउको दुईटा आँखा हुन्छ, नजर भने सीता, रिता, अनिता, गीता, निता सबैमाथि। त्यो खतरा आउँछ यो फेसबुकले। जसको त अनुहार र थोपडा नै हुँदैन, त्यसले नाम फेसबुकमा नाम के राख्यो भने थाहा छ? क्युटीको अनुहार के। अब भयो बर्बाद।
जसको त घरमा चार चारवटा दाजुबहिनी छन् उसले राखे हुन्छ आमाको एक्लै छोरी हो। अर्कोले फेरि बाबाको छोरा, अर्कोले फेरि आमाको छोरा। हामी के मामाको छोरा हो र? हामी पनि त आमाकै छोरा हो नि। यस्तो नाम राखेको छ, त्यही भएर मैले मेरो फेसबुकमा त्यस्तो मान्छेहरूको नाम आयो भने पहिल्यै डिलिट गर्छु म, हुँदैन र अब। अनि फोटो पनि फेरि यस्तो खतरा खतरा फोटो राखेका हुन्छन्, यस्तो खतरा खतरा फोटो। एउटा केटीको फेसबुक आइडी हेरेँ मैले, यसो हेरेँ राम्रै रिक्वेस्ट आएको थियो, राम्रै मान्छे, यसो प्रोफाइल हेर्दा पनि सबै कुरा राम्रो, तर फोटो कसम यहाँभन्दा यहाँसम्मको यति मात्रै फोटो थियो। यति धेरै फोटो हेर्ने, जहिले हेर्छु पछाडिकै फोटो, जहिले हेर्छु पछाडिकै फोटो, यो राम्रो केटी होइन भनेर मैले सिधै डिलिट। मेरो घरमा एउटा मुर्गा थियो, एउटा यत्रो यत्रो कुखुरा थियो भाले, मैले खुब माया गरेर पालेको थिएँ। यति जिद्दी भएको थियो त्यो भाले, यति जिद्दी, पिजडामा हाल्यो जहिले पनि पछाडिबाट निस्किहाल्छ। अझ छोपेर लिएर आउँछु, अझ पछाडिबाट निस्किन्छ, अझ छोपेर लिएर आउँछु, अझ पछाडिबाट निस्किन्छ। मेरो पालो रिस उठेर त्यसलाई लम्मा काटेर टक्कै मसला सुसला हालेर पकाएर खाएको साला यति जिद्दी यति जिद्दी, त्यो पनि पछाडिबाटै निस्क्यो। मान्दै मानेन त्यो भालेले। साँडेले हेरे जस्तो हेर्नु भएको छ पेन सापबाट यो खाँदैन हजुर हामी तपाईँको भाग। Thank you, धेरै धेरै धन्यवाद। यतापट्टि बुढी मान्छे पनि राम्रै भएर आइछ, लजाकी रहेछ। धेरै धेरै धन्यवाद सबैजनालाई। यो धेरै कलाकार हुनुहुन्छ, धेरै बोल्ने मन थियो, ठिकै छ, बोल्न पाइनँ। म बोल्छु कि, एकछिन बस्नु नि तपाईँ, एकछिन बस्नु न, म बोल्छु के। कति हतारे माइक समात्नु, लुई लुई आनन्दले केटीसँग बसिरहेको थिएँ मैले भन्ने बित्तिकै लुई लुई हिँडेर यहाँ। ठिकै छ, राम्रै मान्छे हुन्, पेन सापकोटा आदरणीय व्यक्तित्व, मलाई धेरै माया गर्ने व्यक्तित्व, मलाई धेरै माया गर्नुहुन्छ। मलाई कसैले कुट्यो भने यस्तरी दुखेर आउनुहुन्छ। अनि मेरो दाई एकदमै नजिकको दाई, मेरो हर सुख दुःखमा मसँग साथ रहने, मेरो साथ दिने आदरणीय दाई रामजी खाँड दाईलाई हृदयदेखि सम्मान। अनि यो शशि धमाका शशिकला राई बहिनीलाई पनि यो प्रगतिको लागि धेरै धेरै धन्यवाद। कुनै बेला थियो हामी सँगै स्ट्रगल गर्थ्यौँ, आज यति प्रगतिमा आइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सबैभन्दा धेरै धन्यवाद तपाईँहरूलाई, यो माया यो सद्भाव दिएर यतिसम्म जम्मा भएर हेरिदिनु भएको छ, 500 रुपियाँ तिरेर आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। शशिकला र आयुषालाई धेरै धेरै धन्यवाद दिँदै मन परेको छ जाँच्न त ताली खै त ल। धेरै त केटी मान्छेलाई मन परेको रहेछु म भन्ने यहाँबाट थाहा भयो है। खत्रै ताली बजाउनु भयो, मनै परेन होइन, घरमा अर्को बोयफ्रेन्ड होला किन मन पर्छ। Thank you, धेरै धेरै धन्यवाद। अहिलेको बसाइबाट बिदा हुन्छु। Thank you.
Hello guys, कस्तो लाग्यो त भिडियो? मनपर्छ भने प्लिज लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.